मोडर्न हाम्रो कुरा
मोडर्न एरा हाम्रो कुरा, एक फरक कुरा, विशेष कुरा।
तर सानो कोसिस। नमस्कार,
नमस्कार, मोडर्न एरा हाम्रो कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म साइमन कार्की,
म रचना सापकोटा। आज हाम्रो पहिलो अतिथिको रूपमा मोडर्न एरा स्कुलका प्रिन्सिपल आदरणीय इन्द्र राईज्यू हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँ।
स्वागत छ यहाँ।
हस्, नमस्कार, धन्यवाद।
सर सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सर मोडर्न एरा स्कुलको प्रिन्सिपल हुनुहुन्छ, आज बताइदिनुहोस् आम मानिसले मोडर्न एरालाई कसरी बुझ्ने?
धन्यवाद भाइ साइमन, बहिनी रचना। मोडर्न स्कुल भनेको धेरै विद्यार्थीहरूको माया र विश्वासले अडिएको स्कुल हो भने प्यारेन्ट्सहरूको अगाध विश्वास र भरोसाको भावभूमिमा अडिएको स्कुल हो, जसमा चाहिँ पिजीदेखि ब्याचलरसम्मको पढाइ हुन्छ र स्कुलतर्फ 950 भने कलेजतर्फ 350 विद्यार्थीहरूलाई लिएर यो स्कुल सञ्चालित भइरहेको छ। यी तमाम विद्यार्थीको भरोसाको केन्द्र शिक्षालय भएर रहेको छ। यसरी बुझिदिनुलाई म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि।
तपाईँको विद्यालयमा पढिरहेका विद्यार्थीहरूले आजको दिनमा कस्तो शिक्षा हासिल गरेका छन्?
राम्रो कस्तो भन्दाखेरि एक शब्दभन्दा राम्रो, किनभने हामी गुणस्तरीयमा कम्प्रोमाइज गर्दैनौँ। हामीले दिएको गुणस्तरीयता शिक्षा प्रदान गरेको कारणले गर्दा आज हामी धेरै विद्यार्थी र अभिभावकहरू चाहिँ परेका छौँ। र यसको उदाहरणस्वरूप आज निरज रेग्मी भाइ इन्जिनियरिङ पुल्चोक कलेजबाट नेपाल टप गरेर नेपाल प्रथम गरेर चाहिँ उसले six semester, second semester, civil सेमिस्टरबाट pass गरेका छन्। त्यस्तै गरेर चाहिँ विश्वास खतिवडा भाइले चाहिँ एउटा नर्थ कोरोलिना भन्ने सहरमा चाहिँ तपाईँको साइन्स एन्ड टेक्नोलोजी कलेज भन्ने कलेज छ, त्यहाँ एउटा नामित कलेज हो अमेरिकाको। त्यसमा चाहिँ फुल स्कलरसिप मास्टर इन डिग्रीमा भर्खरै हो त्यो भनेपछि यसले के बुझिन्छ भन्दाखेरि मोडर्न एरा स्कुलले अहिले दिइरहेको शिक्षा विश्व बजारमा बिक्ने तरिकाको छ र हामीले अहिलेको विद्यार्थीहरूलाई नेपालमा मात्रै होइन विश्व बजारमा बिक्ने स्तरीय शिक्षा दिइरहेका छौँ भन्ने हामीलाई लाग्छ, त्यो हामीलाई विश्वास छ।
ए अस्ति भर्खर हजुरले हाल्नु पनि भएको थियो फेसबुकमा उहाँकै।
त्यति मात्र होइन, हामीले यो विद्यालयलाई चाहिँ अहिले जुन नानी बाबुहरू हामीसँग हुनुहुन्छ, विद्यार्थीहरू हामीसँग पढिराख्नु भएको छ, विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न सिपसँग पढाइलाई जोडिरहेका छौँ। जस्तै अहिले तपाईँ हेर्नुहुन्छ भने तपाईँहरू नै यो जुन मोडर्न हाम्रो कुरा भन्ने प्रोग्राम चलाइराख्नु भएको छ, यो एउटा राम्रो उदाहरण हो।
हजुर सर।
यस्तै सबै विधाको प्रोग्रामहरू हामीले सङ्गीतमा, हामीले नृत्यमा, हामीले चाहिँ के अरे अभिनयको क्षेत्रमा, हामीले चाहिँ क्विज, तपाईँको चाहिँ मेन्टल्ली अथवा फिजिकल्ली, फुटबल, भलिबल सबैको क्षेत्रमा हामीले जुन तरिकाको चाहिँ हामीले विद्यार्थीहरू चाहिँ सिकाइसँग जोडिरहेका छौँ, यसले मलाई लाग्छ हाम्रा मोडर्नमा पढ्ने विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा कम्प्लिट एजुकेसन चाहिँ प्रोभाइड गरिरहेका छौँ। त्यसलाई चाहिँ एक शब्दमा भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेको यो मोडर्न तपाईँको चाहिँ यो युगमा चाहिँ अहिलेको चाहिँ यो अहिलेको जुन विश्व बजारमा र चाहिँ अहिलेको यो कम्पिटेटिभ यो युगमा चाहिँ सुहाउँदो आफ्नो के अरे त्यो के अरे विश्व बजारमा चाहिँ खरो उत्रिने खालको हामीले शिक्षा प्रदान गरेका छौँ जस्तो मलाई लाग्छ। मलाई लाग्छ त्यही हामीले दिइरहेको कारणले गर्दा नै हामीले सबै अभिभावक र विद्यार्थीको माया विश्वास पनि जितेका छौँ जस्तो मलाई लाग्छ।
स्कुलमा सिल्भर जुब्ली सेलिब्रेट हुँदैछ, सर कस्तो तयारी छ त?
हजुर,
प्रमुख अतिथिमा चाहिँ को आउँदै हुनुहुन्छ नि सर?
धन्यवाद क्वेसनको लागि। सान्दर्भिक क्वेसन सोधिदिनु भयो, मैले आफ्नो कुरा पनि राख्नु मौका पाएँ। यो मोडर्न एराको 25औँ वार्षिक उत्सव सिल्भर जुब्ली हामी भव्यताका साथ 2 दिन मनाउन गइरहेका छौँ, फागुन 1 गते र 2 गते, जसमा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाज्यू आउँदै हुनुहुन्छ। र अब तयारीको विषयमा भन्दाखेरि चाहिँ मोडर्न एरा अलिकति प्लानमा र भिजनमा काम गर्ने स्कुल हो, त्यसैले हामीले लगभग हाम्रो तयारी पुरा गरिसकेका छौँ र यसपालको प्यारेन्ट्स डेमा कहीँ कतै कमी कमजोरी नहोस्, भव्यतामा कमी नआओस् भनेर हाम्रो प्रोग्रामहरू त्यही तरिकाले चाहिँ हामीले चाहिँ दुस्त तुस्त बनाएर लगेका छौँ र चाहिँ लगभग लगभग सबै तयारी पुगिसकेको छ।
एकदमै
जस्तै हाम्रो म्युजिकको राम्रो तयारी भएको छ, डान्सिङको राम्रो तयारी भएको छ, पोइमको, ड्रामाको, स्पिचको अनि अन्य विभिन्न कार्यक्रममा सबै राम्रो तयारी भइसकिसकेको छ। र अझै यो प्यारेन्ट्स डेमा विशेषतः चाहिँ हाम्रो भाइ साइमन भाइ, बहिनी तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो लिटल च्याम्प्स मोडर्न एराको little grand finale little champs पनि हुन गइरहेको छ 1 गते।
हजुर सर।
र त्यति मात्र होइन, यो चाहिँ हामीले चाहिँ सनातन हिन्दू धर्मलाई पनि संस्कारसँग र पढाइसँग जोड्ने र त्यसलाई पनि विद्यार्थीहरूको माझ लाने भनेर हामीले चाहिँ के अरे यो भजन कीर्तन प्रतियोगिता पनि सम्पन्न गर्न गइरहेका छौँ। मलाई लाग्छ 550 भन्दा बढी भक्तजनहरू आएर चाहिँ भजन कीर्तन गर्नुहुन्छ।
550 भन्दा बढी।
हो, त्योभन्दा बढी आएर चाहिँ हाम्रो भक्तजनहरूले चाहिँ यहाँ गर्नुहुन्छ।
ओहो।
त्यो प्रतियोगिता हो, त्यसपछि चाहिँ प्रतिस्पर्धात्मक प्रतियोगिता हुन्छ। र विशेष लिटल च्याम्प्समा चाहिँ हाम्रो चाहिँ यो रियालिटी सो, यो मोडर्न एराको एउटा ड्रिम प्रोजेक्ट हो, यो रियालिटी सो हो।
हजुर।
यो चाहिँ हाम्रो सिकाइसँग जोडिन्छ। जस्तै त्योभित्र चाहिँ लिटल च्याम्प्सभित्र चाहिँ हाम्रो सिङ्गिङ, डान्सिङ र मोडलिङ तिनवटा विधा पर्छ। त्यो चाहिँ हामीले सुरुबाट अडिसन राउन्ड हुँदै हामीले फाइनल चर्चमा अहिले फाइनलिस्टहरू हामीले चाहिँ प्रस्तुत गरिसकेका छौँ। र फाइनलिस्ट हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ के अरे सामाजिक सञ्जालहरूबाट पनि हामीले चाहिँ आउट गरिसकेका छौँ। र म सिङ्गिङमा, डान्सिङमा, मोडलिङमा सबै फाइनलिस्टहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो मोडर्न एरा पेजबाट चाहिँ हामीले भोटको लागि पब्लिक चोइस भोट र कस्तो हुनुहुन्छ उहाँहरूले तपाईँहरूले हेरिदिनुहोस्, हाम्रो प्रोडक्ट कस्तो छ बुझिदिनुहोस्, सुनिदिनुहोस् भनेर हामीले चाहिँ प्रस्तुत गरिसकेका छौँ। र म आम दर्शक महानुभावहरू, आमा बुवा, नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु कि ती हाम्रा आजका प्रतिभाहरू भोलिका राष्ट्रका प्रतिभाहरू हुन्छन्, जसलाई हामीले आज प्लेटफर्म दिइरहेका छौँ। उनीहरूलाई हौसला स्वरूप जसलाई मनपर्छ, मोडलिङ मनपर्ने मोडलिङमा जानुहोस्, त्यहाँ टप 12 हाम्रा के अरे कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरू मनपर्नेलाई लाइक फलो सेयर गरिदिनुहोस्, हाम्रो पेजलाई पनि लाइक फलो सेयर गरिदिनुहोस्। डान्सिङमा हुनुहुन्छ सिनियर जुनियर, मनपर्नेलाई तपाईँ सेयर गरिदिनु, फलो लाइक गरिदिनुहोस्। तपाईँको चाहिँ त्यसै सिङ्गिङमा हुनुहुन्छ उहाँलाई गरिदिनुहोस्। हाम्रो विद्यार्थीहरूलाई चाहिँ हौसला बढाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो यो सिल्भर जुब्ली यसपालि ग्रान्ड सेलिब्रेसन हुँदैछ। सम्पूर्ण विराटनगरवासी, हाम्रो शुभचिन्तक, एक्स स्टुडेन्ट, विद्यार्थी, अभिभावक सम्पूर्णलाई चाहिँ हाम्रो 1 गते 2 गते सो कार्यक्रममा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु होला र कार्यक्रममा शोभा बढाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ एक सफल व्यक्तित्व हुनुहुन्छ। तपाईँको सफलताको राज के हो नि सर?
भाइहरूले मलाई सफल व्यक्तित्व भनिदिएकोमा म आभारी छु। तर खासमा म आर्थिक रूपले अथवा चाहिँ कुनै भौतिक चिजले म सफल होइन, तर भावनात्मक रूपले म आफूलाई सफल ठान्दछु। किनभने मेरो श्रीमती हुनुहुन्छ, मेरो एक छोरी हुनुहुन्छ, एक छोरा हुनुहुन्छ, मेरो बुवा आमा हुनुहुन्छ। हामी खुसी साथ हाम्रो पारिवारिक लाइफ बिताइरहेका छौँ भने यो जुन मोडर्न एरा स्कुल जो म सुरुदेखि अहिलेसम्म छु, तमाम अभिभावक विद्यार्थीहरूको माया र भरोसा गरेर चाहिँ यो स्कुल चाहिँ यो अवस्थामा पुगेको छ। यसले म सफल मान्छु। र चाहिँ अब शिक्षा क्षेत्रमा मैले धेरै नगरे पनि थोरै केही न केही समाजलाई योगदान गरेको छु जस्तो मलाई लाग्छ। यसको रहस्य के होला भन्दाखेरि सबैभन्दा ठुलो कुरा त हामी पोजिटिभ हुनुपर्छ र कुनै पनि एउटा ड्रिम हामीले देख्नुपर्छ, सपना देख्नुपर्छ र त्यो सपना देखेपछि त्यो सपना पुरा गर्नलाई चाहिँ हामीले अहोरात्र काम गर्नुपर्दछ। र म विराटनगरमा चाहिँ अभावको बिचबाट पहाडबाट चाहिँ मैले एउटा चाहिँ शिक्षाको लागि झरेँ र आर्थिक अभावबाट मैले चाहिँ यो मेरो आफ्नो लाइफ सुरु गरेँ, यहाँ स्ट्रगल सुरु गरेँ। र मैले जुन एउटा चाहिँ त्यो चिजबाट अहिले यो चिजमा आउँदा आफूलाई कहिलेकाहीँ सफल भयो जस्तो लाग्छ। र म नअत्तालिनु, नहोसिनु, जस्तै म कहिले अभाव हुँदा पनि, गाह्रो हुँदा पनि म कहिले पनि अत्तालिनँ, भोलि गर्छु, जस्ट भोलिको सपना देखेर आज राम्रो गर्नु र अरूले के गर्छ, अरूले गरेकोमा ईर्ष्या गर्ने होइन, आफूले राम्रो गर्ने र कर्म गरिराख्ने। र दुईवटा हुन्छ संसारमा मान्छे, एउटा असल र खराब। खराब मान्छे हुने लाइनको काम नगर्ने, असल हुने मात्रै काम गर्ने र जहिले पनि खुल्ला हृदय राख्ने, खुसी हुने र कर्म गर्ने, यही नै सफलताको राज हो जस्तो मलाई लाग्छ। र मलाई लाग्छ मेरा भाइ बहिनी तपाईँहरू आज हुनुहुन्छ, तपाईँहरू हाम्रो जस्तो अभावबाट तपाईँहरूले लाइफ सुरु गर्नु पर्दैन। जुन ठाउँबाट तपाईँहरू लाइफ सुरु गर्दै हुनुहुन्छ, भोलि सफल हुनुहोस्, राम्रो हुनुहोस् र सबैको उदाहरण बन्नुहोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर।
Thank you.
यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
यहाँहरूले माया र साथ दिँदै हाम्रो पोडकास्ट हेरिदिनु भयो। फेरि पनि अर्को पोडकास्ट लिएर मोडर्न एरा हाम्रो कुरामा हामी भेट्नेछौँ। लागि बिदा।
आजको लागि बिदा दिनुहोस्।
धन्यवाद।
धन्यवाद।